इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पहिलो स्थापना दिवस र आजभन्दा एक वर्ष अगाडि हामी चिया श्रमिकको निम्ति लडिरहेका थियौँ, धेरै आन्दोलनहरू पनि गर्यौँ र यस्तै क्रममा श्रीमान अजय एडवर्ड्सज्यूसँग हाम्रो सम्पर्क भयो। प्रसन्न लामा हाम्रो मिरिकका जो अहिले घडी कन्भेनर हुनुहुन्छ उहाँको माध्यमबाट र हामीले उहाँसँग बातचित गऱ्यौँ अनि उहाँले नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जुन खोलिरहेको छ त्यस पार्टीमा आउने उहाँले हामीलाई सल्लाह सुझाव दिनुभयो। तर हामीलाई डर थियो कतै यो पार्टी पनि पहिलेको पार्टीहरू जस्तो त हुँदैन, अझ एक वर्ष पनि पहिलाको नेताहरू जस्तो त हुँदैन भन्ने हामीलाई शङ्का लागेको थियो। हाम्रा टिम धेरै समयसम्म हामी बातचित गऱ्यौँ। हाम्रो यहाँ तिलक दाजु हुनुहुन्छ, अनिल राणा हुनुहुन्छ, श्रमिकको निम्ति मरिमेट्ने। हामी सरसल्लाह गऱ्यौँ कतै हामी पनि भविष्यमा गएर पश्चाताप त गर्नु पर्दैन भनेर। तर आज एक वर्ष बितिसकेछ, विश्वास गर्नुहोस् हामीले पश्चाताप गर्न परिरहेको छैन यो पार्टीमा आएर। हामीले चाहेको, हामीले लडेको, युवाहरूले खोजेको लिडर अथवा नेतृत्व अजय एडवर्ड्समा हामीले पाएका छौँ र हामी गर्वबोध पनि गर्दछौँ। आज यसरी हामीले हाम्रो श्रमिकको अधिकार, अघि तपाईँहरूले यहाँ भिजुअल पनि हेर्नुभयो, श्रमिकको जुन प्रकारको श्रमिकहरू अहिले घरि चपेटमा परेको छ, दुःख भोगिरहेको छ र त्यो दुःखको बोध, त्यो दुःखको अनुभव मलाई लाग्छ यो पहाडमा एउटै नेताले मात्र गरिरहेको छ, उहाँ हुनुहुन्छ अजय एडवर्ड्स अनि उनको टिम। र त्यही कारणले गर्दाखेरि हामीले जति पनि सल्लाह सुझाव राख्छौँ श्रमिकको निम्ति अथवा हाम्रो जातिको निम्ति, सबै कुरोलाई मध्यनजर राखेर आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अघि बढिरहेको छ र उहाँहरूलाई सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र पहाडको स्थिति त तपाईँहरूलाई थाहा नै भइसकेको हो, बच्चा बच्चालाई थाहा छ पहाडको अवस्था कस्तो छ, पहाडको स्थिति कस्तो अवस्थामा पुगिसकेको छ। सोच्दाखेरि पनि निन्द्रा लाग्दैन। हरेक क्षेत्रमा पहाड एकदमै कुष्ठ रोगले भेटेको जस्तो भएको छ र यहाँको कुशासन, यहाँको जुन सत्तासीन दल छ, यो सत्तासीन दलहरूले यस्तो प्रकारले शासन चलाइरहेको छ जुन शासनमा आज तपाईँ हामीलाई अक्सिजन लिन, सास लिन पनि गाह्रो परिरहेको छ। हिटलरले ग्यास च्याम्बरमा यहुदीहरूलाई मारेको जस्तो, हिटलरले यहुदीहरूलाई ग्यास च्याम्बरमा मारेको जस्तो आज हामीलाई यहाँ अत्याचार, भ्रष्टाचार, व्याभिचारको ग्यास च्याम्बरमा राखेर हाम्रो जातिलाई नै निमिट्यान्न पार्ने षड्यन्त्र गरिरहेको छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। चिया बगानको कुरा गर्छौँ हामी। आज अजय एडवर्ड्स नभएको भए, उहाँको नेतृत्व नभएको भए हामीलाई बेचिसकेको थियो, हाम्रो जमिनलाई बेचिसकेको थियो, 5 डेसिमल थमाइसकेको थियो। तर आज इतिहास साक्षी छ, हामीले मिरिकमा विराट र्याली ननिकालेको भए, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अगाडि नभएको भए आज यो 5 डेसिमल हामीलाई थमाइसकेको थियो, हाम्रो घर आँगन बारी बिरुवा बेचिसकेको थियो। कसले भन्दाखेरि हाम्रैहरूले। हिटलरले त अन्य जातिलाई मारेको हो, हिटलरले त यहुदीहरूलाई मारेको हो, तर यहाँ त हाम्रै जातिले हाम्रै जातिलाई मारिरहेको छ, हाम्रै जातिलाई निमिट्यान्न पार्ने स्थिति बनाइरहेको छ, यस्तो स्थिति बनाइरहेको छ। आज न त हामी सत्तामा छौँ, न अझ एक वर्षकोमा सरकारी पैसा आउँछ, केही पनि आउँदैन। तरै पनि उनले आफूले सक्ने विकास गरिरहेको छ। गोर्खाल्यान्ड ब्रिज बनायो, उहाँहरूलाई त्यसमा पनि आपत्ति। अरे गोर्खाल्यान्ड ब्रिज बनायो, त्यो गिट्टी कुट्ने ठेला जिटिए, गोर्खाल्यान्ड एडमिनिस्ट्रेटिभ के हो? Territorial GTA administration, Gorkhaland territorial administration. त्यो गोर्खाल्यान्ड नाम भएको जिटिएमा बसेर तिमीले भ्रष्टाचार गरिरहेको छौ, गोर्खाल्यान्डको नाममा पब्लिकको पैसा खाइरहेको छौ। आज त्यही गोर्खाल्यान्ड नाम राख्दा तिमीलाई आपत्ति पर्यो। अचम्म र उदेकको कुरा, म त छक्कै पर्छु। यस्तो स्थिति, यस्तो परिवेश, यस्तो समस्या, यस्तो समय आइपुगिसकेको छ यहाँ पहाडमा, र तपाईँ हामीलाई यसरी एउटा यस्तो खराङमा हाल्ने कोसिस गरिरहेको छ। र मलाई कतिजनाले पनि भन्ने गर्दछ, गोर्खाल्यान्ड शब्दले मान्छे वाक्कै दिक्कै भइसकेको छ। अझै एक वर्षले गोर्खाल्यान्ड शब्द प्रयोग गरेर राजनीति गर्नु हुँदैन भन्छ एउटा दलले। त्यस्तो भन्नेहरू पनि छ है समाजमा। अब मान्छेले गोर्खाल्यान्ड भन्दाखेरि पत्याउँदैन, गोर्खाल्यान्डको नाम लिएर राजनीति गर्नु हुँदैन भन्ने दलहरू पनि छ। तर म भन्छु, हेर्नुहोस्, सबै कुरो बिर्सिनुहोस्, तर गोर्खाल्यान्ड शब्द हराउनु हुँदैन यहाँ। यो गोर्खाल्यान्ड शब्द नै हाम्रो अस्तित्व हो। यसको निम्ति अघि नै भनिहाले हाम्रा पूर्व वक्ताले, धेरैजनाले ज्यान गुमाइसकेको छ, धेरैजना शहीद भइसकेको छ, तर आज यो गोर्खाल्यान्डको नाम लिँदाखेरि तिमीहरूलाई आपत्ति। म त छक्कै पर्छु। विगतको दिनहरूमा स्वर्गीय सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन एक ठाउँमा टुङ्ग्यायो, त्यसपछि विमल गुरुङ आए, उनले एक ठाउँमा टुङ्ग्याए, तर त्यो बितेको कुराहरूलाई हामी बिर्सौँ, भूतकाललाई बिर्सौँ, तर अहिले वर्तमानमा अझै एक वर्ष छ, भोलिको दिनमा अझै एक वर्षले पनि गोर्खाल्यान्ड ल्याउनु सक्ला नसक्ला, तर यो गोर्खाल्यान्ड शब्दलाई, गोर्खाल्यान्डको जुन हाम्रोमा एउटा जज्बा छ, जुन हाम्रोमा यो बसेको डाम छ, त्यो डाम मेटिनु हुँदैन। हामीले भनेको त्यो भोलिको दिनमा अझै एक वर्षले नसक्ला, तर उहाँले काहीँ न काहीँ आधा ठाउँमा त उहाँले पुर्याउला, त्यहाँदेखि फेरि अर्को पिँढीले लान्छ। यो लडाइँ जारी रहनुपर्छ। हाम्रो बाजेले पनि, मेरो बाजेले पनि आन्दोलन गरेको थियो, मेरो बाउले पनि आन्दोलन गरेको थियो, आज म पनि लागि परेको छु, भोलि दिनमा मेरो छोरा पनि लागि पर्नुपर्छ, तर हार खानु हुँदैन, यसरी अघि बढ्नुपर्छ। र कतिवटा एउटा यो पहाडमा एउटा बुद्धिजीवीहरूको एउटा दल पनि छ, ती दलहरूलाई म सम्मान पनि गर्छु, माया पनि गर्छु, र उहाँहरूले खालि गोर्खाल्यान्ड मात्रै देखेको छ अगाडि। त्यो सम्मानको कुरो पनि हो कि उहाँहरू गोर्खाल्यान्डको नाममा अडिग रहेको छ। एक भाग त्यस्ता भागहरू पनि छ, त्यस्ता बुद्धिजीवीहरू पनि छ, हामी सम्मान गर्छौँ उहाँहरूलाई। तर तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छौँ, गोर्खाल्यान्ड पुग्नुभन्दा अगाडि धेरै बाधाहरू छ, धेरै अप्ठ्यारो बाटोहरू छ, धेरै काँडाहरू छ। त्योहरूलाई पन्साउँदै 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 हिँड्नुपर्छ हामी। एकैचोटि गोर्खाल्यान्ड पाइँदैन यहाँनिर, किनभने विगतको नेताहरूले गोर्खाल्यान्ड बेचेको हो, जनताले बेचेको होइन गोर्खाल्यान्ड, विगतको नेताहरूले बेचेको हो गोर्खाल्यान्ड। त्यही कारणले गर्दाखेरि त्यहाँसम्म पुग्नको निम्ति हामीले धेरै कष्ट सहनुपर्छ, हामीले धेरै त्याग गर्नुपर्छ, हाम्रो धेरै बलिदान हुनु छ यहाँनिर। र उहाँहरूलाई पनि म भन्न चाहन्छु, ती दलहरूलाई पनि तपाईँहरूको जुन विचार छ यथावत राख्नुहोस् र त्यो ठाउँमा हामी जब आइपुग्छौँ त्यति बेला तपाईँहरूको आवश्यकता पर्छ, त्यति बेला तपाईँहरू हाम्रो साथमा साथ, हाम्रो काँधमा काँध दिएर अघि बढेको हुनुपर्छ। र उहाँहरूलाई यस्तै कुराहरू छ। हामी गोर्खा जाति, आदिवासी जाति यो पहाड तराईमा त्यसै पनि सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक हरेक क्षेत्रबाट वञ्चित भएर बाँच्नु परिरहेको छ। र यस्तो अवस्थाबाट अब हामीले मुक्ति पाउने कहाँबाट? एउटा मुक्ति पाउने जरिया, एउटा मुक्ति पाउने बाटो त हुनु पर्यो।
एकजना लिडर त हुनु पर्यो। यो समाजले मुक्ति बनाउने ठाउँ होइन, यो कुनै एउटै मात्र जातिले गर्ने मुक्ति गर्ने यो ठाउँ होइन। र माध्यम चाहिन्छ, र माध्यम हाम्रो अहिले वर्तमानमा, भविष्यमा हामी छोडिदिउँ, हामी वर्तमानलाई लिएर बाँच्नुपर्छ। र वर्तमानमा हामीले देखेको माध्यम हो अजय एडवर्ड्सज्यू। र एक क्षणको निम्ति कल्पना गर्नुहोस्, यो समयमा यो परिस्थितिमा अजय एडवर्ड्सज्यू नभइदिएको भए हाम्रो अवस्था के हुन्थ्यो होला। आज उहाँलाई पनि नकार्ने, उहाँलाई पनि धिक्कार्ने, जो श्रमिकको निम्ति, यहाँको बेरोजगार भाइहरूको निम्ति, जातिको निम्ति अगाडि बढिरहेको छ, एउटा गल्ती छ भने देखाऊ, उहाँले एउटा गल्ती गरेको छ भने देखाऊ, त्यो पनि देखाउनु सक्दैन। विरोध पनि गर्छ, विरोध त हामी नै गर्छौँ। भोलिको दिनमा गल्ती गर्यो भने तिमीहरूले गर्नु पर्दैन। अजय एडवर्ड्सको विरोध हामी गर्छौँ, जुन दिन उहाँले गल्ती गर्छ हामी गर्छौँ पार्टीमा बसेर। तर राम्रो काम जुन गरिरहेको छ, आफ्नो गोर्खाल्यान्डको निम्ति, जातिको निम्ति जुन प्रकारले काम गरिरहेको छ, त्यसलाई त तिमीले समर्थन गर। तर तिमीलाई कुर्सी बचाउनु छ, त्यो कुर्सीमा बसेर लुट्नु छ, 5 स्टार होटल बनाउनु छ, तिमीलाई नर्सिङ होमहरू बनाउनु छ, तब तिमीले कहाँ छोड्छौ? र यस्तो स्थितिहरू सिर्जना गराइरहेको छन् पहाडमा। र तपाईँ हामीले यी कुराहरूलाई मध्यनजर राख्नुपर्छ। र गोर्खाल्यान्डको शब्द सुन्दाखेरि झिन्झेट नमान्नुहोस्, यो हाम्रो आत्मामा बसेको मुटुको धड्कन जतिकै हो। यसले आजको जुन यो परिवेशले इन्डियन गोर्खा जनशक्ति फ्रन्टले भोलिको दिनमा कुन रूप लिन्छ त्यसको निम्ति हामी तयारी रहँदै बस्नुपर्छ। र बारम्बार हाम्रो अध्यक्ष, हाम्रा कन्भेनरज्यूले भन्नुहुन्छ, आन्दोलन पहिलेको जस्तो हुँदैन। र उहाँले गरेको जुन प्रकारको आन्दोलन छ, यो सुरुवात हो गोर्खाल्यान्ड ब्रिज। यस्ता थुप्रै कामहरू छ। रचनात्मक आन्दोलन गर्नुपर्छ, विध्वंसात्मक होइन। हामीले रचनात्मक आन्दोलन गरेर जानु छ, बौद्धिक आन्दोलन लड्नु छ हामीले। र त्यही कारणले गर्दाखेरि आजको हाम्रो यो पहिलो स्थापना दिवसमा सबैलाई शुभकामना दिँदछौँ। अनि आउने दिनहरूमा हाम्रा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट फलोस् फुलोस्, अगाडि बढोस्। हाम्रो नेतृत्व अजय एडवर्ड्सज्यूले अझ पनि धेरैभन्दा धेरै उहाँले काम गर्न सकोस्। आफ्नो परिवारलाई उहाँले परिवारको आफ्नो घर परिवारको धन सकेर आफ्नो धनलाई समर्पण गरेर उहाँले आफ्नो समय दिएर उहाँले आज हाम्रो निम्ति अगाडि बढ्नु भइरहेको छ। हामीले अजय एडवर्ड्सलाई ह्यान्डसम देखेर सपोर्ट गरेको होइन, उहाँको पैसा देखेर सपोर्ट गरेको होइन, तर धन पनि भएको, मन पनि भएको, इमान्दारिता भएको पनि मान्छे देखेर हामीले सपोर्ट गरेको अजय एडवर्ड्सलाई। र यसको निम्ति उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै हजुरहरूबाट बिदा लिँदछौँ। धन्यवाद।